जहाँ पूर्णजी अध्यक्ष हुनुहुन्थ्यो, हामीलाई निमन्त्रणा गरेर हामीले 2074 सालदेखि नै यो कार्यक्रम घाँटु नाचको सुरुवात त 73 63देखि नै सुरु भएको, तर हामीलाई जानकारी भएको 2074 सालदेखि नै जानकारी हुँदै आएको थियो। त्यस बखतमा यो ठाउँमा यति ठुलो चौरहरू, यति राम्रो स्टेजहरूको काहीँ केही व्यवस्थाहरू थिएन। जब हामी स्थानीय तहमा निर्वाचित भए पश्चात यी भौतिक पूर्वाधारहरू गाउँपालिकाको तर्फबाट हामीले सुरुवात गऱ्यौँ र यो अवस्थामा आइपुगेको छ। यो हाम्रो स्थानीय तहको चाहिँ कार्यक्रम पनि हो कि जब यो हाम्रा धर्म संस्कृतिको जगेर्ना गर्ने हामी स्थानीय तहको कर्तव्य पनि हो। त्यसै अनुरूप आज यो खानी गाउँको 1 नम्बर वडाको खानी गाउँमा यत्रो बृहत कार्यक्रम यहाँ हुन गयो। यसको लागि यो आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद तथा बधाई दिन चाहन्छु। र अब यहाँ धेरै विकास निर्माणका काम पनि हामीहरू स्थानीय तहमा निर्वाचित भइसके पश्चात हामीले धेरै कामहरू पनि गऱ्यौँ र धेरै काम बाँकी पनि छ। यहाँ हाम्रो पूर्व वडा अध्यक्ष भीमबहादुर घलेजी हुनुहुन्छ, यहाँ नरहरि पाण्डे, अहिलेका वडा अध्यक्ष हाम्रा प्रेम थापा मगर। हामीले धेरै मेहनतका साथ यो खानी गाउँ 1 र 2 को हामीले विकास निर्माणमा धेरै यहाँ खानेपानीदेखि बाटोघाटोको कामहरू गऱ्यौँ। तपाईँहरूले देख्नुभएको छ, अहिले ढिकुरे बगर बजार हुँदै पाङदुरे जाने मोटर बाटो हालसालै मात्रै पिच भएको छ। यसलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व हो। हामी यसको लागि लागिरहेको छौँ। र अब यो घाँटु नाच संरक्षणको लागि यसमा अब यो मञ्चलाई यहाँ स्टेज मात्रै नभइकन यहाँ बारको व्यवस्थापन गर्न र यसको लागि यो छानाको व्यवस्थापन गर्न पनि अब लिखु गाउँपालिकाले आउँदो बजेट 2081 यो असार 10 मा हाम्रो स्थानीय तहको बजेट विनियोजन हुने समयमा हामी यसलाई हामीले चाहिने बजेट चाहिँ हामी विनियोजन गर्नेछु भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता संस्कृति प्रवर्धनहरूको लागि यहाँ हाम्रा सत्य वचन पिता परमेश्वरका दिदीबहिनी पनि हुनुहुन्छ। उहाँहरूले पनि धेरै ठाउँमा कार्यक्रमहरू, लिखुमा धेरै कार्यक्रमहरू गर्नुभएको छ। उहाँहरूलाई पनि भनेको छु, यस्ता संस्कृतिको जगेर्ना गर्नु हाम्रो कर्तव्य हो स्थानीय तहको भन्दै आज यो जुन कार्यक्रममा अलिकति ढिलै भयो, म आज व्यस्त पनि थियौँ, भोलि हेटौँडा जानुपर्ने पनि छ, त्यसैले मैले अलि हतार गऱ्यौँ, त्यसमा मलाई क्षमा, म त्यसमा क्षमा प्रार्थी पनि छु भन्दै यो कार्यक्रममा मलाई केही शब्द राख्न दिनुभएकोमा यस आयोजक टिमलाई हृदयदेखि नै म धन्यवाद।
यो घाँटु नाच यो हाम्रो मगर समाजहरूको चाहिँ एउटा संस्कृति चलाउने यो घाँटु नाच पनि एक हो र हामी विशेष त अनेक हाम्रा मगर संस्कृतिहरूले चलाउँदै आएको, अरू पनि थुप्रै हाम्रा संस्कृतिले चलाउँदै आएको यो कार्यक्रमहरू छ। यसमा यो विशेष एउटा घाँटु नाच रहेको छ र यसलाई यो घाँटु नाच लोप हुँदै गइरहेको छ र यसलाई हामीले जगेर्ना गर्नुपर्छ र हर समय हर बखत हाम्रो यो लिखु वडा नम्बर 2 र 1 का हाम्रा मगर दाजुभाइ मगर समाजद्वारा हाम्रो नुवाकोट जिल्लामा जिल्ला समन्वय समितिलाई हरेक ठाउँमा सहयोग गरेर हरेक विशेष कार्यक्रमबाट र हर तवलबाट नुवाकोट जिल्ला समन्वय समितिलाई सल्लाह सुझाव सहयोग गरिरहनु भएको छ। र यसै अवस्थामा रसुवामा पनि हामीले यो नुवाकोटबाट नेपाल मगर सङ्घद्वारा नै समन्वयमा रसुवामा सोरठी नाच हामीले लगाएका थियौँ, मारुनी प्रतियोगिता भएको थियो र त्यसमा पनि हाम्रो यो लिखु 1 र 2 बाट जानुभएका हाम्रो मगर दाजुभाइ, हाम्रो नुवाकोट जिल्ला समन्वय समिति त्यहाँ सेकेन्ड भएर पुरस्कार ल्याउनको लागि सफल हुनुभएको थियो। त्यसमा पनि म एकदम खुसी छु, किनभने हामीले हरेक समयमा, हरेक ठाउँमा जे काम गर्दा पनि हामी यो लिखु र नुवाकोट जिल्ला समिति समन्वय समिति हामी नाङ र मासु भएर काम गरिरहेका छौँ। र हर समयमा हामी जिल्ला समन्वय समितिले पनि अबको अवस्थामा हाम्रो यो विभिन्न सांस्कृतिक पर्वहरूलाई कसरी जगेर्ना गर्नुपर्नेछ, हामी त्यो जिल्ला समन्वय समितिको तर्फबाट हर हमेसा हामी सहयोग गर्नको लागि तयार रहने म यहाँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यसै समयमा हामीले विभिन्न मारुनी कौडा नृत्य पनि ल्याउने भनेर एउटा जमर्को गरेका छौँ र यसमा हाम्रा पूर्ण सरलाई पनि म अनुरोध गर्न चाहन्छु। र हामीले यो नुवाकोटमा चाहिँ भाषा लिपि पनि ल्याउन लागेका छौँ र हामीले यो विशेष त मगरले हामी बौद्धिक धर्म मान्ने हुनाले हामी नेपाल मगर सङ्घद्वारा हामीले नुवाकोट जिल्लामा पनि नेपाल बौद्ध समाज समिति गठन, जिल्ला समन्वय समिति गठन भएको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र किनभने हामी एउटा रीतिरिवाज, आफ्नो पर्व चालचलन परिवेशलाई विकृतिको रूपमा होइन संस्कृतिको रूपमा चलाउनु पर्छ भन्ने हामी त्यो धारणा लिएर अघि बढेका छौँ र यसमा सबैले सहयोग गर्नुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र हामीले आफ्ना रीतिरिवाज सबै जगेर्ना गर्दै लानुपर्छ, चलाउँदै लानुपर्छ। र हामीले यो आज बिर्स्यौँ भने हाम्रा भोलिका पुस्ताले सबै कुरा बिर्सेर जानेछन्। र त्यो कारणले गर्दाखेरि हाम्रा वेशभूषा, रीतिरिवाज, चालचलन सबै हामीले जगेर्ना गर्नुपर्छ। र हाम्रो यो लुङ्गी र यो चोलो, पहेँलो पटुका, कालो पोते, यो हाम्रो संस्कार, यो हाम्रो महिला नेपाल मगर महिला सङ्घको चाहिँ एउटा गहना यो ड्रेस हो। र यसमा विकृतिको रूपले अहिले हरेक ठाउँ ठाउँमा चाहिँ यो अहिले लेहेङ्गाको रूपमा आइरहेको छ, तर त्यो होइन। म यहाँ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो ड्रेसलाई विकृति होइन संस्कृति रूपमा लगाउन पनि म अनुरोध गर्दछु। र हाम्रा मगर दाजुभाइले पनि हरेक ठाउँमा जाँदाखेरि हाम्रो त्यो भाङ्रा र त्यो के भन्छ कछाड त्यो लगाउन पनि म अनुरोध गर्दछु। र हामी जब त हामी केन्द्रीय निर्देशनमा हामीले यो विभिन्न चाडपर्व मनाउने अहिले निर्देशन पनि आएको छ, त्यो कारणले गर्दाखेरि यसपालि हामीले पहिलोपटक नेपाल मगर सङ्घ नुवाकोटले माघे सङ्क्रान्ति पर्व हाम्रो महान पर्व हो भन्ने त्यो मनाउनु पर्छ भन्ने एउटा यहाँबाट केन्द्रबाट निर्देशन आएको हुनाले हामीले यसपालि माघे सङ्क्रान्ति पर्व पनि मनाउन सफल भएका छौँ। र हर समयमा नुवाकोट जिल्लाभरि रहेका मगर दाजुभाइलाई हामी समेटेर एकै मालामा गाँसेर लाने जमर्को गर्नेछौँ। यहाँ त्यो गर्दाखेरि हजुरहरूले साथ र सपोर्टको सहयोग गर्नुहुन्छ भने म विश्वास पनि गर्न चाहन्छु। र आज यो घाँटु नाच यो चण्डेश्वरी संरक्षण समितिद्वारा यो घाँटु नाच यहाँ भइरहेको छ। यो आजको यो घाँटु नाच यो कार्यक्रम सफलताको धेरै धेरै शुभकामना दिँदै म यो मञ्चबाट दुई शब्द राख्न दिनुभएकोमा यो चण्डेश्वरी आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।